यो पैसाले म पेट्रोल भराउने छु। नेपाली फिटनेस गरिब हो गया भाइ। मैले यो चाबी रिङले आफ्नो मेनिफेस्टलाई सुरु गरेको थिएँ, proud but never satisfied.
Guys light गरिबोवाला जिममा वर्कआउट गरिसकेपछि प्रिमियममा आएपछि बेग्लै फिल दिन्छ।
जतिसुकै नराम्रो इन्भाइरोमेन्ट क्याचकुच क्याचकुच भयो नि, एट the end भनेको एउटा बिरयानी र यहाँको जिमले चाहिँ खुसी बनाउँछ क्या मलाई। सो हेलो नमस्ते एन्ड स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो एउटा नयाँ भ्लगमा। एन्ड गाइज आजबाट moto vlogging and fitness vlogging दुवै एउटै यही च्यानलमा आउनेछ। बाइक साइक रेडी गरिसकेको छु। एन्ड यस गाइज अहिले चाहिँ म बाहिर निस्किरहेको छु, कहाँ निस्किरहेको छु सब चिज तपाईँहरूलाई कभर गर्नेछु, किनभने यो बाइकको धेरै सामानहरू अहिले लिनु बाँकी छ, बाइकमा हल्का हल्का इस्यु छ। सो फर्स्ट अफ अल यसलाई चाहिँ हेर्नु पऱ्यो, नभए फेरि यसलाई केही भयो भने मोटो भ्लगिङ रुक्न सक्छ। सो त्यही भएर चाहिँ अहिले म निस्किरहेको छु। अहिले म आफ्नो साथीलाई पिकअप गर्न गइरहेको छु। सो सब चिज कभर गर्नेछु, भिडियो इन्ट्रेस्टिङ हुनेछ। भ्लगमा आइसक्नु भएको छ भने एउटा लाइक कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला guys. Let's go. Okay so guys म चाहिँ रेडी भइसकेँ एन्ड बाइकलाई स्टार्ट गरौँ एन्ड निस्किहालौँ। एन्ड यस गाइज मैले यो चाबी रिङले आफ्नो मेनिफेस्टलाई सुरु गरेको थिएँ, proud but never satisfied. And मैले मेनिफेस्ट गरेको थिएँ इफ मैले किनेँ भने यो रिङलाई युज गर्नेछु। सो let's go, पाइसकेँ मैले बाइक, स्टार्ट गरौँ एन्ड निस्किहालौँ यहाँबाट। Let's go. So guys म चाहिँ निस्किसकेँ हाइवेमा एन्ड हाम्रोतिर चाहिँ खासमा ट्राफिक बडा चेकिङ हुन्छ and I don't have licence. अहिले चाहिँ मैले लाइसेन्स अहिले क्यारी गरेको छैन, क्यारी भन्दा नि पनि मैले लाइसेन्स बनाएको छैन। सो त्यही नै हेरौँ, मेरो साथी पनि मसँग जानेछ, म साथीलाई अहिले पिकअप गर्न गइरहेको छु। सो उसँग चाहिँ लाइसेन्स रहेछ एन्ड आज चाहिँ हाटको दिन हो। And yes guys I don't have any GoPro, so म चाहिँ मोबाइलले नै सुट गरिरहेको छु आफ्नो DJI माइकले। I think यसले पनि राम्रै सुट गरिदिन्छ, बट त्यही नि गाह्रो त हल्का परिरहेको हुन्छ यार, गोप्रो भए चाहिँ सजिलो हुन्थ्यो। अरे यार यो तराई त यो मधेस प्रदेशमा बाइक चलाउनै गाह्रो छ। एक त यहाँको रोडै त्यस्तै, त्यसमा पनि यहाँको फेरि गाडी चलाउने तरिकाहरू यिनीहरूको बुझ्नै गाह्रो के, कति बेला पछाडिबाट उडाउँछ थाहा हुँदैन। सो गाइज म चाहिँ आइसकेँ चोरवा भन्ने प्लेस हो यो। यहाँ गोलबजारभन्दा मेरो ठाउँभन्दा 2 किलोमिटर अगाडि रहेछ यो ठाउँ चाहिँ। साथीको घर यहीँ रहेछ। सो साथीलाई पिकअप गर्न आएको छु अहिले चाहिँ। यो चाहिँ यहाँको जिम, तर यहाँ चल्दैन, बन्द भइसकेको छ यो जिम चाहिँ। के छ मिता? वा कपाल त मिताको कडा छ यार। ल ल छिटो गर, लेट भइरह। सो अलराइट गाइज हाम्रो चाहिँ सेटअप भइसक्यो, मिता पनि रेडी भइसक्यो। एन्ड म चाहिँ अहिले यो ग्लोभ्स युज गरिरहेको छु। मेरोमा घाउ बनाइरहेको थिएँ यार, यस्तो घाउ बनाइरहेछ यहाँ, यस्तो घाउ बनाइदिएको रहेछ। सो अहिले चाहिँ ब्ल्याक लगाएको यो। एन्ड अब चाहिँ हामी यहाँबाट निस्किन लागेको छौँ। जाउँ, ब्याग बोक न पछाडि हाल न। सो अल सेट। के छ हालखबर, ठिक छ? Do like comment share and subscribe. Okay so guys अब हामीबाट यहाँबाट निस्क्यौँ। एन्ड गाइज एउटा समस्या चाहिँ के छ भने चाहिँ मलाई पैसा निकाल्नु पर्ने छ, मैले ब्याङ्कबाट पैसा निकालेको छैन। सो अहिले बजारमा गएर पहिला बुझौँ कहाँ पैसा निस्किन्छ, क्यास छैन यार मसँग। ओके सो गाइज हामी चाहिँ यहाँ आएको थियौँ पैसा निकाल्नलाई ई सेवाबाट, एन्ड पैसा पनि निकालिहालौँ। अब यहाँबाट निस्किनु पर्यो। एन्ड 2 बजे निस्किने हाम्रो प्लान थियो, बट अहिले टाइम भइरहेछ तपाईँको 3:30 हुन लाग्यो। आज आउँदा आउँदा राति हुन्छ मलाई थाहा छ, एन्ड रातिको बाटो त म कहिले सजेस्ट गर्दिनँ। तर बाइक कुदाउनु यार मजा आउँछ। मैले त कहिले सोचेको पनि थिएन मेरो आफ्नो बाइक हुनेछ भनेर, नेभर रेस्पेक्ट के लाइक। बट त्यही हो, मेहनतको फलहरू देखिन्छ, अब देखिरहेको छु, यत्रो वर्षौँदेखि खटिरहेको छु, यतिसम्म पनि गर्नु सकिएन भने म्यान कसलाई भन्ने यार। इन्डिया बोर्डर, अनि यहाँबाट I think 50-60 kilometre छ जस्तो लाग्यो, I don't know, 50-60 होला सायद। सो छिटो छिटो जाऊँ किनभने लेट भइरहेछ, राति नहोस् मात्र प्लान गरेको थिएँ, तर तर अब लागिरहेछ राति त हुन्छ नै, स्योरै हुन्छ। Just a dream guys, it's just a big dream. मेरो लागि चाहिँ स्पेसली धेरै ठुलो ड्रिम हो यो। म आफ्नो बाइक कुदाइरहेको छु। सो गाइज फाइनली हामी सिरा पुगिसक्यौँ, सिरा अलमोस्ट सिरा। एन्ड यो प्लेस भनेको one of the best road हाम्रो तराईको लाग्छ मलाई चाहिँ। हुनु त अझै पनि छ, तर यो हाम्रो घर नजिकको चाहिँ सबभन्दा बेस्ट रोड लाग्छ क्या। यस्तो फराकिलो, यस्तो प्लेन क्या। नभए तराईतिर हाम्रो मधेस प्रदेशमा रोड भनेको के भन्नु यार, यस्तो यस्तो रोडहरू छ, च्याप्पी सारिदिन्छ क्या, चेप्पी। यस्तो यस्तो बबलवाला चेप्पी, यस्तो नराम्रो लाग्छ त्यो रोडमा चलाउन। फेरि यस्तोमा आयो भने लाग्छ कि हो साँच्चीमा एउटा बेस्ट रोडमा आयो जस्तो फिल दिन्छ क्या यो रोडले चाहिँ। मजा आउँछ यस्तो रोडमा चलाउन। तर त्यही हो, छप्रीपन्थी चलाउनु भएन, नभए फेरि ड्युक लिएको छु। नेपाली फिटनेसबाट छप्री राइडरसम्म नाम आउन टाइम लाग्दैन। सो त्यही भएर ठिक छ, नर्मली चलाउने हो एन्ड आफ्नै लागि हो, किनभने भोलिपल्ट केही भयो भने चाहिँ गाह्रो हुन्छ गाइज। किनभने म फिटनेसमा छु एन्ड मलाई बाइकभन्दा नि बढी मेरो ज्यानको प्यारो छ मलाई। सो त्यही भएर चाहिँ म आफै पनि सेफ राइड गर्न खोज्छु। यो चाहिँ हाम्रो नेपाली बोर्डर हो, यो बन्द गरिदिउँ यहाँ, नभए ल्याङ हान्छ यार पुलिसहरूले। सो गाइज यो चाहिँ हामी नेपाल बोर्डर छिरेर भित्र इन्डियातिर लाग्यौँ एन्ड अगाडि चाहिँ एउटा चेक हुन्छ, I know यता ल्याङ गर्छ यार, यिनीहरूले ल्याङ गरिरहेको हुन्छ। सो म चाहिँ बाइक साथीलाई दिइदिन्छु, किनभने मसँग लाइसेन्स छैन, मलाई कुनै लफडा चाहिएन यहाँ। सो यहाँ एकछिन स्टप गरेर साथीलाई बाइक दिउँ एन्ड then त्यसपछि यहाँबाट भित्र छिर्यौँ फर्स्ट। यति खराब बाटो त सायद हाम्रोतिर पनि छैन यार, त्यति नराम्रो बाटो यहाँको रहेछ। सो फाइनली गाइज हामी चाहिँ इन्डिया पुगिसक्यौँ एन्ड यो बिहार यति किचकिच छ यार, यहाँ म एक हप्ता मात्र बस्थेँ भने म पागल भएर जान्छु। एन्ड म अहिले ग्यारेजमा आएको छु, यो अगाडिको टायरको हावा गइरहेछ। हिजो पनि मैले हावा हालेको थिएँ बट हावै निस्किरहेछ। सो देखाउनु पनि गएको थिएँ आज, लाइन कटेर त्यहाँ भ्याएको थिएन। सो अहिले चाहिँ हावा हाल्ने हो यहाँ अगाडिको टायरमा चाहिँ। एन्ड त्यसपछि आज घर इफ छिटो पुग्यो भने चाहिँ गएर हेराउनु पऱ्यो, यहाँ पेम्चर छ जस्तो लागिरहेको मलाई। सो हावा हालौँ फर्स्ट चेक गरेर, बहुत खर्च छ यार बाइकमा त। सो गाइज हाम्रो बाइकमा हावा पनि हालियो एन्ड अब चाहिँ हामी निस्किन गइरहेको छौँ यहाँबाट अगाडि। फर्स्टमा हामी सोचेको छौँ कि पहिला खाम, किनभने भोक यस्तो यस्तो लागिरहेछ, लाइक गयो भने वर्कआउट पनि हान्न सकिँदैन इफ हान्ने हो भने चाहिँ। सो यहाँको बिरयानी चाहिँ फेमस बिरयानी छ, म त्यही खान गइरहेको छु। एन्ड पसल यही साइडमा कतै छ अगाडि, यहीँ रहेछ बिरयानीको पसल, ठ्याक्क भेटियो। अब गएर बिरयानी खानु पर्यो। अहिले बिरयानीको साथमा यहाँ नयाँ नयाँ आइटम पनि भेट्नु पाउनु थालेको छ यार। ओके सो गाइज यो हो यहाँको बिरयानी एन्ड तपाईँहरूलाई देखाइदिइरहेको छु म कतिको फ्रेस छ। लाइक यो भात एन्ड यो बोइल्ड चिकन यस्तो रहेछ क्या। मैले खाने चिकन जुन बोइल्ड हुन्छ same like this. So boiled नै छ, त्यस्तो खास मलाई चिट जस्तो चाहिँ लाग्दैन, बट चिट भनेको त चिटै हो। कस्तो लागिरहेछ मिता? बवाल छ। यहाँको जतिसुकै नराम्रो इन्भाइरोमेन्ट क्याचकुच क्याचकुच भयो नि, एट the end भनेको एउटा बिरयानी र यहाँको जिमले चाहिँ खुसी बनाउँछ क्या मलाई। अनि तिमीलाई? सही। सो अहिले यसलाई इन्जोय गरौँ र त्यसपछि सिधा जिम लागौँ। यस्तो त 5 किलो एक्लै खाइदिनु क्या म। सो गाइज हामीले बिरयानी पनि खाइसक्यौँ एन्ड अब चाहिँ म यहाँबाट डिक सोरुम गइरहेको छु। यहाँबाट 1 मिनट 2 मिनट लाग्छ होला एन्ड त्यहाँ गएर सामान लिने अनि त्यसपछि चाहिँ जिम भिजिट गर्नेछु। So let's go. And yes म चाहिँ मुम्बई यहीँबाट गएको थिएँ गाइज, यहीँबाट यही हो। तर यो ट्रेन होइन, खास गरी यो ट्रेनको उतापट्टिबाट चाहिँ म गएको थिएँ। सो अहिले टाइम मिल्यो भने चाहिँ म उता गएर एकपल्ट भिजिट गर्छु। कस्तो रिमाइन्ड गर्छ मलाई त्यो कुराहरू चाहिँ, फ्ल्यासब्याक आइरहेको हुन्छ क्या। सो पहिला चाहिँ आफ्नो काम भ्याम यहाँबाट अनि त्यसपछि अगाडि के। ओके सो गाइज हामी फाइनली आइसकेका छौँ डी टाउन एक्स जिम भनेर छ यहाँ। एन्ड यो जिम चाहिँ म फर्स्ट टाइम भिजिट पनि गरेको थिएँ एकपल्ट एन्ड त्यसपछि आज आइरहेको छु सेकेन्ड टाइम। सो अहिले माथि जाने हो, यो यहाँको जिम एन्ड अहिले भित्र जाने हो। एन्ड त्योभन्दा अगाडि मैले एउटा रेड बुल किनेको छु, मोन्स्टर यहाँको फेभरेट वान। सो अहिले यो खाएर त्यसपछि हामी जानेछौँ एन्ड एउटा फाडी वर्कआउट हान्नेछौँ। एन्ड टाइम धेरै लेट भइसकेको छ गाइज, धेरै लेट, अँध्यारो हुन लागेको छ। सो आधी घन्टामै वर्कआउट कम्प्लिट गरेर एन्ड सामान पनि मैले लिएको छैन त्यो आफ्नो बाइकको लागि। सो अहिले कम्प्लिट गरेर पहिला जाने, सामान लिने अनि त्यसपछि हामी निस्किने हो। एकदम बवाल टेस्ट छ यार यसको। प्री वर्कआउट भनेको एक्चुअली यसलाई भन्छु क्या म। ओके सो गाइज मलाई अहिले थाहा भइरहेछ लाइक जिम भर्खरै खुलेको छ, हामी अहिले आइरहेछौँ एन्ड जिम ट्रेनर सो अहिले नै खुल्या रहेछ gym. So we are the first one. So are you guys ready To watch this gym again and again second time. Let's go. So यो entry and just watch गर गाइज, यहाँको यार एकदम प्रिमियम जिममा आएको जस्तो फिल दिन्छ जिमले। What a gym guys यार, जिम प्लस यहाँको वातावरण इन्भाइरोमेन्ट पनि राम्रो छ क्या, क्लिन सफा सही छ। डम्बल पनि कडा छ यार, 45 सम्मको डम्बल रहेछ। मैले यसलाई बेन्ट ओभर रोमा हानेको थिएँ यसलाई सिङ्गल ह्यान्डमा। सो 50 केजीसम्म रहेछ डम्बल चाहिँ। सो यस गाइज, अहिले साथी गएको छ माथि वासरुम एन्ड then त्यसपछि हामी यहाँ वार्मअप हानेर एन्ड यहाँ अहिले दुई तिनवटा वर्कआउट हान्ने हो, दुई तिनवटा पार्टलाई ट्रेन गर्ने एन्ड छिटो छिटो ट्रेन गरेर भाग्नु पऱ्यो गाइज। लाइट गरिबोवाला जिममा वर्कआउट गरिसकेपछि प्रिमियममा आएपछि बेग्लै फिल दिन्छ। ओके सो गाइज, आज चाहिँ म हान्ने छु back workout, back and bicep हान्ने छु। सो अहिले चाहिँ म वार्मअप गर्छु पहिला। वार्मअप भनेको इम्पोर्टेन्ट हुन्छ, you guys already know and मलाई त थाहा नै छ, किनभने यस्तो धेरै इन्जुरीहरूबाट म बचेको छु वार्मअपले गर्दा। So always do warm up first and त्यसपछि हामी सुरु गर्नेछौँ वर्कआउट। फर्स्ट वर्कआउट चाहिँ म ब्याकको लागि चाहिँ एउटा ल्याट पुल डाउनको सेट लाउँछु, 3 सेट एन्ड अर्को चाहिँ म एउटा सिटेड रो हान्छु, दुईवटा मात्र हान्ने हो, एउटा होरिजेन्टल एउटा भर्टिकल, साकेत गोखले जस्तो, र त्यो हानेर कम्प्लिट गर्ने हो। So let's do warm up first. एउटा चाहिँ म वार्मअप फर्स्ट लिन गइरहेको छु। वार्मअप सेटमा 20 kg and यसमा चाहिँ म लिनेछु 15 repetition, just warm up guys. So guys, अब चाहिँ म सेट लिन गइरहेको छु 70 kg and during workout बोल्यो भने चाहिँ भ्लग पनि ठुलो हुन्छ एन्ड लेट पनि भइरहेछ। सो तपाईँहरू जस्ट वर्कआउटलाई चाहिँ इन्जोय गर्नु र त्यसपछि अगाडि सेयर गर्नेछु। Let's start the workout.
We gon' burn it down. Burn it down. We gon' burn it down. Burn it down. I killed it, it's murder. I killed it, it's murder. I killed it, it's murder. I killed it, it's murder.
I killed it, it's murder, go crazy, berserker. I killed it, it's murder, go crazy, berserker. I killed it, it's murder, go crazy, berserker. I killed it, it's murder, go crazy, berserker.
Show them. Change the station with a new shit. Show them.
So guys, workout चाहिँ मेरो कम्प्लिट भइसक्यो एन्ड अब चाहिँ यहाँबाट हामी निस्किन लागेको छौँ। एन्ड कान्ट एक्सपेक्ट कि मैले यति राम्रो वर्कआउट हानेछु, आज एक्सपेक्टै गरेको थिएन यति राम्रो वर्कआउट जानेछ। ब्याक बाइसेप हान्यौँ थोरै, बब्बालै वर्कआउट गएको छ एन्ड फिजिक त अहिले धेरै नै सानो भइसकेको छ, किनभने अलमोस्ट 14-15 डेज भइसक्यो मैले वर्कआउट छोडेको, डाइट छोडेको एन्ड आजबाट मैले डाइट स्टार्ट गरेको छु। जस्ट एउटा मैले मिल चिट गरेको हो, बिरयानी यहाँको फेमस छ र क्लिनै छ, त्यस्तो खास मलाई चिट लाग्दैन। सो त्यही भएर आज खाएको छु। अब भोलिदेखि फेरि same strict diet, no cheat meal, यताउता केही पनि होइन। एन्ड यस गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन गइरहेछौँ, राति भइसकेको छ, टोटली राति भइसकेको छ। एन्ड let's go. कस्तो गयो तिम्रो वर्कआउट?
एकदम दामी गयो, far better, far better, extreme far एकदम।
Far better? खुसी छौ?
I am so happy.
उसले चाहिँ पहिलादेखि नै भन्ने गर्थ्यो मिता कहिले जाने जयनगर, उताको जिम बवाल छ भनेर, त्यही भएर हामी आगो बन्यो वर्कआउट गर्नलाई यहाँ। यस okay, so हामी यहाँ निस्किन, अब यहाँबाट हामी निस्किनु पऱ्यो।
Yes, of course sure.
एन्ड चलो भाइ निकलता हूँ, फिर मिलते हैं।
मिलते हैं नेक्स्ट एपिसोड में।
ओके, और एक बात, हाँ मेरो जुन भिडियो छ नि, अब हिन्दीमा बोल्नु कि नेपाली? नेपाली बुझ्छौ? नेपाली बुझ्थ्यौ? नहीं समझ्थ्यौ?
नेपाली नहीं जानता।
मेरा जो भिडियो, अच्छा गाइज तपाईँहरू पनि हल्का कम्प्रोमाइज गर्नु, मेरा जो भिडियो है वो नेपाल में ही नहीं चलता है, इंडिया में थोड़ा चलता है। यस, ऊ चाहिँ इन्डियाको हो, यहीँको हो, र नेपाली भिडियोज इन्डियामा आउनु भनेको ठुलो कुरा हो।
यस,
खै कसरी गइरहेछ तर देखिरहेछ केटाहरूले। So thank you Indian guys, जोसुकै हुनुहुन्छ इन्डियन, लाइक जो भी भाइ देख रहे हैं इंडिया से, बहुत बहुत thank you, दिल से शुक्रिया, और ऐसे ही सपोर्ट बनाते रहो। और यहाँबाट निस्किनु पऱ्यो अब। ओके ब्रदर, फिर मिलते हैं नेक्स्ट एपिसोड में।
मिलते हैं नेक्स्ट एपिसोड।
ओके, केही छुट्या छैन नि?
छैन, सब।
Let's go, मिलते हैं फिर। ओके सो गाइज, वर्कआउट चाहिँ हाम्रो कम्प्लिट भइसक्यो। एन्ड अर्को कुरा चाहिँ मैले सुनेको थिएँ यहाँ ड्युकको सोरुम छ भनेर, बट रहेनछ यार। अब भोलि त्यही हो, मलाई चाहिँ मेरो घरबाट यहाँ चाहिँ आउन जस्ट 60-70 किलोमिटर छ, 50, 60, 70 किलोमिटर त्यही होला।
नजिक छ भनेर यहाँ आएको थिएँ, बट पाइएन। अब भोलि चाहिँ भयो भने भोलि नभए पर्सि म जनकपुर भिजिट गर्नेछु। जनकपुरमा चाहिँ केटिएम सोरुम रहेछ। सो ओ हो हो हो, कस्तो सही देखेको। सो त्यही हो, अब गाइज यहाँबाट निस्किनु पऱ्यो, जनकपुरमा गएर चाहिँ भिजिट गरेर त्यहाँबाट सामान लिनु पऱ्यो, अफिसियलको सामान, नभए डुप्लिकेट त हाल्नु छैन यार। एन्ड वर्कआउट त बबाल गयो, भिडियोहरू पनि बबाल भेट्यो, मान्छेहरू पनि यहाँको एकदम सही रहेछ। लाइक बोल्यो भने चाहिँ राम्रो राम्रो रिस्पोन्स गर्दो रहेछ क्या। खास गरी अब इन्डियनहरू चाहिँ त्यस्तो राम्रो हुँदैन, बट सब हुँदैन भन्ने पनि कुराहरू तपाईँलाई थाहा होला। सो राम्रो लाग्यो, केटाहरूले पनि भिडियो देखाएर रहेछ मेरो, इभन इन्डियासम्म मेरो भिडियो गइरहेछ गाइज। नेक्स्ट लेभल खुसी छ, ह्याप्पिनेस छ यो मेरो लागि चाहिँ। एन्ड let's go, यहाँबाट अब जानु पऱ्यो, किनभने धेरै लेट नगरौँ गाइज, नभए मम्मीले मलाई। ओके सो गाइज हामी चाहिँ यहाँबाट निस्किसक्यौँ सामानहरू लिएर एन्ड साथीको, एन्ड त्यसपछि चाहिँ हामी निस्किरहेको छौँ गाइज। यहाँको जस्ट यहाँ केही नहेर्नु, जस्ट धुलो हेर्नु क्या, यहाँको धुलो हेर्नु बस। अरे महाकसम, म अब फर्केर कहिले आउँदिनँ यो ठाउँमा। यति धुलो, यति धुलो, यति क्याचकुच क्याचकुच छ नि यार यो, मतलब Bihar is not for beginner भन्छ नि, सही कुरा रहेछ हो। सो पहिला अब पेट्रोल पनि भराउनु पर्यो। अरे यार मेरो डाइट जिम सिम भन्दा बढी त यो पेट्रोल खाइरहेछ यार। बट केही छैन, अब 250 सिसी लिएको हो भने त अब अभियसली हल्का फल्का खाइहाल्छ। पहिला पैसा हेर्नु पऱ्यो guys, I need to see first कति पैसा छ मसँग। आइसी मात्र, अरू नथिङ गाइज। यो पैसाले म पेट्रोल भराउने छु। नेपाली फिटनेस गरिब हो गया भाइ। सो मसँग छ टोटल 90, 91, 92, 93, 94, 95 गाइज, 195 और 10 रुपियाँ इधर, मतलब 200। यहाँ कितने का लीटर मिल रहा है अभी? चलो 2 पोल आ गया है, ठीक है। ओए होए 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 होए, लड़ गया भाई, उठा दो, उठा दो उसको, कोही उठा दो। Good bye to the India petrol pump. Totally राति भइसक्यो गाइस, टोटली राति भइसक्यो। एन्ड रातिको बाटो मलाई कहिले नि मन परेको छैन गाइस, टोटल कसम। सो गाइस फाइनल्ली चाहिँ म आफ्नो घर आइपुगेँ and here is my home, sweet home.